आजको समयमा हामी सबैलाई, हामीलाई साथीहरू, हाम्रा यार सम्बन्धीहरू, फ्रेन्ड्सहरू हामी सबैलाई चाहिन्छ। तर तपाईँले कसलाई आफ्नो मित्र या साथी भन्नुहुन्छ र त्यो साथीले तपाईँलाई कहाँ लिएर जाँदैछ? आज जुन व्यक्तिहरूलाई हामी हेर्न जाँदैछौँ, दाऊद र योनातानको मित्रता, तिनीहरूको त्यो मित्रता केवल सामान्य एउटा सम्बन्ध थिएन, त्यो एउटा स्वर्गीय योजना थियो। आज हामी एउटा गहिरो प्रश्न सोध्न जाँदैछौँ। तपाईँले जुन साथी बनाउनु भएको छ, त्यो तपाईँले आफ्नो भावनाद्वारा चुन्नु भएको हो कि परमेश्वरको वचनको सिद्धान्त अनुसार? ध्यान दिनुहोला, किनभने आजको सन्देशले तपाईँको फैसलालाई, तपाईँको निर्णयलाई एउटा मोडमा लिएर आउनेछ, जसले तपाईँलाई बनाउन पनि सक्छ, तपाईँलाई तोड्न पनि सक्छ। आजको यस युवा सङ्गतिमा तपाईँलाई स्वागत छ। बितेका दिनहरूमा हामीले दाऊदको जीवनबाट धेरै कुराहरू हामीले सिकिरहेका छौँ। परमेश्वरले कसरी दाऊदलाई मेरो हृदय अनुसारको व्यक्ति भन्नुहुन्छ। बाइबलमा हामी देख्छौँ परमेश्वरले विभिन्न चरित्रहरू हाम्रो अगाडि राख्नुहुन्छ। एलिया, मोसा, अब्राहम, यहोशू, धेरै व्यक्तिहरू छन्। तर केवल दाऊदको विषयमा परमेश्वरले भन्नुहुन्छ मेरो हृदय अनुसारको व्यक्ति। उनको जीवनको बारेमा हामीले देखेका थियौँ कसरी एउटा सामान्य जवान थिए, तपाईँ र म जस्तै, एउटा गरिब परिवारमा हुर्केका, भेडा बाख्रा चराउने व्यक्ति, घरमा दाजुहरू सबै फौजमा थिए। उनी एउटा कठिन परिस्थितिमा हुर्केका व्यक्ति हुन्। हामी देख्छौँ कसरी उनको बुवाले उनलाई दाजुहरूको खबर लिन पठाएका थिए, त्यहाँ गए अनि फेरि कसरी उनले गोलियातको बारेमा सुने, गोलियातलाई पछि उनलाई मारे। त्यो हामी बितेका दिनहरूमा हामीले त्यो हेरिसकेका छौँ। हामी नौजवानहरू पनि, हामी पनि चाहन्छौँ कि परमेश्वरले हाम्रो पनि जीवनमा काम गर्नुभएको होस्, हाम्रो पनि इच्छाहरूलाई प्रभुले पुरा गर्नुभएको होस् भनी तपाईँहरू सबै चाहनुहुन्छ। तर हामीले ध्यान दियौँ, हामी यसरी युट्युबमा बसेर वचन पनि सिकेका छौँ, दाऊदले यसरी सिकेका थिएनन्। हामी भन्छौँ कि प्रभु मेरो इच्छा, मेरो प्रार्थना सुनिदिनुहोस्, प्रभु मेरो इच्छा पुरा गर्नुहोस्। हामी पास्टरहरूलाई पनि भन्छौँ मेरो लागि प्रार्थना गर्नुहोला, होइन? धेरै कुरा हामी गर्छौँ, हामी युट्युब सुन्छौँ। तर प्रिय भाइ बहिनीहरू, युट्युब सुनेर मात्र काम चल्दैन। प्रार्थना गरेर, सङ्गति गएर, चर्च गएर त्यतिले मात्र काम हुँदैन। परमेश्वरले तपाईँको मन, तपाईँको सोचलाई हेर्नुहुन्छ अनि तब बल्ल अन्त्यमा गएर परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। अनि जब परमेश्वरले उठाउनुहुन्छ फेरि कसैले तपाईँलाई रोक्न सक्दैन। हामी एउटा साधारण व्यक्ति, हामी दाऊदलाई हेरिरहेका छौँ कि कसरी उनी हुर्किएका छन्। बितेका दिनहरूमा हामीले देख्यौँ कसरी गोलियातलाई उनले मारेका छन् अनि पछि साउल कहाँ पनि उनी आउने जाने गर्थे। त हामीले यो दाऊदको जीवनलाई हेरेर हामी अलिकति कुरा बुझौँ कि जीवनको यात्रा सधैँ सिधा हुँदैन। तपाईँको र मेरो जीवनमा पनि यस्ता मोडहरू आउँछन् जहाँ हामीलाई आफ्नो गति, आफ्नो स्पिड अलिकति कम गर्नुपर्छ, किनकि पहाडको अनुभव हुन्छ, उकालो ओह्रालो खाल्टोहरू पनि हुन्छन्, दायाँ बायाँ मोडिनुपर्छ, घुम्तीहरू आउँछन् र घुम्तीहरू आएको बेलामा हामी रोकिनुपर्छ, एउटा फैसला गर्नुपर्छ कि अब कुन बाटो फर्किने। किनकि जीवन एउटा खेल त होइन नि, जो हामी आजभोलि नौजवानहरूले धेरै जसोले जीवनलाई त्यही सम्झेका छन्, फ्री माइन्डेड भन्छन्। एउटा गम्भीर विषय हो। हाम्रो लागि सबैभन्दा गम्भीर विषय यही हो कि हामीले जीवनमा कस्तो निर्णयहरू लिन्छौँ। तपाईँको पढाइ, तपाईँको जागिर त्यो गम्भीर विषय होइन, तपाईँको जीवन कुन बाटोतिर लागिरहेको छ त त्यो एउटा गम्भीर विषय हो। र यसमा तपाईँको र मेरो विश्वासले हाम्रो जीवनको यात्रामा महत्त्वपूर्ण भूमिका निभाउँछ। आज धेरै जवानहरूले गल्ती गर्छन्, गल्ती गरेर पछुताएर भन्छन् गल्ती भयो। प्रार्थना गर्नुहोला, तपाईँको गल्ती त भयो, ठिक छ, तर अब अगाडि बुझ्नुहोस्, किनकि जुन गल्तीमा तपाईँको समय बर्बाद भयो त्यो फर्केर त आउँदैन। एक समय तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो र अहिले कहाँ पुग्नुभयो। त्यसै कारण हामीले अन्त्यका दिनहरूमा आफ्नो जीवनलाई प्रभुको वचनअनुसार बनाउनुपर्छ। तपाईँको जीवन बनाउन तपाईँको आमा बुवाले जति गर्नुपर्ने थियो उहाँहरूले गरिसक्नुभयो, अब फैसला तपाईँले गर्ने हो। दाऊदलाई हेर्नुहोस्, उनी कुनै पनि परिस्थितिमा उनको सोच कस्तो छ, उनको मन कस्तो छ हामीले देख्यौँ नि। उनले गोलियातलाई किन मारेका थिए? राजाको छोरी पाउनको लागि होइन, तर परमेश्वरको नामको लागि। तपाईँ र मैले त्यसै कारण हामीले बुझ्नुपर्छ, सधैँ र सबै ठाउँमा वचनलाई आधार बनाउनुपर्छ।
ताकि वचनलाई आधार बनायौँ भने हाम्रो सोचमा परिवर्तन आउँछ। आजको दिनमा हामी जुन विषयलाई हेर्न जाँदैछौँ, दाऊदबाट अलिकति हटेर परमेश्वरको वचनमा दुई व्यक्तिहरूको मित्रताको बारेमा हामी हेर्नेछौँ। यस्तो मित्रता, यस्तो सम्बन्ध उनीहरूको थियो कि फ्रेन्डसिपको त्योभन्दा राम्रो उदाहरण हामीले अन्त कतै पाउँदैनौँ। दाऊद र अनि तपाईँले बुझिसक्नुभयो होला, दाऊद र योनातान। टिबिएस बाइबलमा यसलाई योनातान भनिएको छ भने नेपाली बिएसआईको बाइबलमा यसलाई जोनाथान भनिएको छ। त हामी योनातान शब्द नै युज गर्नेछौँ। योनातान र दाऊदको बीचको त्यो मित्रता, यो कुरालाई आज हामी ध्यान दिनेछौँ, किनकि हामी जवान छौँ, हाम्रा साथीहरू पनि छन्, मित्रहरू पनि छन्, हामीसँग आमा बुवा, दाजुभाइ, दिदीबहिनी अनि साथीहरू पनि छन्। हाम्रो जीवनमा हाम्रो यो साथीले धेरै एउटा ठुलो भूमिका खेल्छ। आज म चाहन्छु कि आफ्नो मित्रलाई, आफ्नो साथीलाई अलिकति जाँचेर हेर्नुहोस्। म यो भन्न खोजेको होइन कि साथी नबनाउनुहोस्, साथी हुनुपर्छ, तर धेरै पनि होइन, किनकि धेरै हुने भने त टाइम पास हुन्, तिनीहरूले अरू केही फाइदा गर्दैन। तर जो तपाईँको खास एउटा बेस्ट फ्रेन्ड जो तपाईँको छ, बेस्ट बडी, तपाईँको साथी जो छ, जसलाई तपाईँले साथी या मित्र भन्नुहुन्छ, के त्यो परमेश्वरबाट आएको हो? के तपाईँ र तपाईँको साथीको बिचमा तपाईँहरूको सोचमा कुनै समानता छ? किनकि यदि तपाईँ विश्वासी हो भने र यदि तपाईँले आफ्नो जीवन प्रभुलाई दिनुभएको छ भने ध्यान दिनुहोला, परमेश्वरले तपाईँको जीवनमा व्यक्तिहरूलाई लिएर आउनुहुन्छ। दाऊदको जीवनमा परमेश्वरको योजना थियो, त्यसै कारण योनातानलाई लिएर आउनुभयो। तपाईँलाई थाहा छ, गोलियातसँग लड्ने त्यो दिनको त्यो बिहानीको समयमा उनको दाजुहरू कसरी रिसाएका थिए, तर बेलुकासम्म दाऊदले एउटा साथी भेटाए। पढ्नेछौँ हामी पहिलो शमूएल 18 को पहिलो वचन। दाऊदले शाउलसँग बातचित गरिसकेपछि जोनाथन दाऊदसँग आत्मामा एक भए र आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे। यो बुझ्नको लागि म अझ एकपल्ट तपाईँहरूको लागि एम्प्लिफाइड बाइबलमा यसलाई पढ्नेछु। When David had finished speaking to Saul, the soul of Jonathan was bonded to the soul of David, and Jonathan loved him as himself. जब हामी यस वचनलाई ध्यान दिन्छौँ, दुई व्यक्तिलाई हामी देखिरहेका छौँ। अब दाऊदलाई गोलियातबाट जित प्राप्त भइसक्यो र अनि अब परमेश्वर दाऊदको जीवनमा एउटा मित्रलाई लिएर आउँदै हुनुहुन्छ। मित्र वा साथी। यो साथी को हो? इसरायलको पहिलो राजकुमार हो, जो अब अर्को इजरायलको राजा बन्न जाँदैछ। ध्यान दिनुहोला, जुन व्यक्तिलाई परमेश्वरले लिएर आउनुभएको छ योनातान, एउटा सुस्त र लापरवाह व्यक्ति होइन नि। जसरी दाऊदलाई गुलेली या घोइत्रो चलाउन आउँथ्यो, त्यसरी नै योनातानलाई काँड या भन्ने हो भने इङ्ग्लिसमा आर्चरी, त्यो राम्रोसँग चलाउन आउँथ्यो। परमेश्वरले दाऊदको जीवनमा अब योनातानलाई ल्याउनु भएको छ। तपाईँको र मेरो जीवनमा पनि परमेश्वरले धेरै साथीहरू लिएर आउनुहुन्छ। किन? ताकि तिनीहरू मार्फत मेरो जीवनमा धेरै कुराहरू म सिक्न सकौँ, मेरो व्यक्तित्व बन्न सकोस् र मेरो जीवन त्यो मेरो साथीको लागि पनि आशिषको बन्ने हो। ध्यान दिनुहोला, हामीहरूको यो साथीहरूको बिचको यो जो सम्बन्ध छ नि, यो गम्भीर एउटा विषय हो। तपाईँको साथीको मार्फत तपाईँको व्यक्तित्व कस्तो छ भनेर चिनिन्छ। ध्यान दिनुहोला, आजभोलि धेरै नौजवान भाइ बहिनीहरू अलिकति समय पायो भने बाहिर निस्किहाल्छन्, साथीहरूसँग कतै घुम्न जान्छन्, कतै टाढा नभए पनि बेलुका यत्तिकै डुल्न डाल्न जान्छन्। तपाईँको साथीहरूले के गर्छन्? तिनीहरू समय बर्बाद गर्छन्। यदि तपाईँको साथीले समय बर्बाद गर्छ भने, टाइम पास गर्छ भने तपाईँको जीवन पनि त्यस्तै हुन्छ। त्यसै कारण तपाईँको साथीको त्यो क्यारेक्टर कस्तो छ, व्यक्तित्व कस्तो छ, त्यसको स्वभाव कस्तो छ, तपाईँको साथीको सोच कस्तो छ, तपाईँ किन उसलाई साथी साथी भन्नुहुन्छ? तपाईँहरू हामीसँग स्कुलमा, काम गर्ने ठाउँमा, कलेजमा धेरै मानिसहरू हाम्रो साथी हुन्छन् धेरैमा, तर हामी एउटा खास, हाम्रो तिनीहरूको बिचमा एउटा खास साथी हुन्छ। मानिसहरू धेरै छन् तर साथी एउटै हुन्छ। अब यही सन्दर्भमा के म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। आजभोलि धेरै जवानहरूमा गर्लफ्रेन्ड बोयफ्रेन्डको एउटा ट्रेन्ड छ, सबैलाई थाहा छ। ध्यान दिनुहोला, तपाईँ बर्बाद हुन सक्नुहुन्छ यस विषयमा, किनकि केटा हो भने केटाहरूसँग साथी हुँदैन, केटी नै साथी बन्छ। र केटी हो भने अरू केटीहरूसँग साथी लाग्दैन, केटा नै चाहिन्छ र केटा नै साथी बन्छ। अनि भन्न थाल्छन् यो मेरो बोयफ्रेन्ड हो, यो मेरो गर्लफ्रेन्ड हो। के हुँदैछ यो? के तपाईँको तिनीहरूसँग बिहे गर्ने योजना छ? जब तपाईँ तिनीहरूसँग धेरै समयसम्म बात गर्नुहुन्छ, के हो त्यो? ध्यान दिनुहोला, मेरो विषय गर्लफ्रेन्ड बोयफ्रेन्ड त होइन। यहाँ हामी दाऊद र योनातानको मित्रताको कुरा गरिरहेका छौँ र त्यसबाट परमेश्वर हामीसँग धेरै कुरा सिकाउन चाहनुहुन्छ। हामी पढौँ अझ एउटा वचन, पहिलो शमूएल 18:1, त्यही जो अघि हामीले पढ्यौँ। दाऊदले साउलसँग बातचित गरिसकेपछि जोनाथन दाऊदसँग आत्मामा एक भएर आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे। हामीले पढ्यौँ आफूलाई झैँ, यो कसरी भयो? यही सन्दर्भमा मैले जुन अघि कुरा गरेँ गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा, तपाईँको सोच के छ? तपाईँ किन केटा भएर तपाईँको केटा साथी छैन, केटी साथी किन छ? उनी सुन्दर छिन् त्यही भएर, वा उनी धनी घरकी छिन् त्यसैले, वा उनी देख्नमा राम्री छिन् त्यही कारणले त होला। ध्यान दिनुहोला, जसलाई तपाईँले यो फेसबुकमा, टिकटकमा र इन्स्टाग्राममा यो जो मेरो साथी हो भन्नुभएको छ नि, यो मित्रता होइन, यो वासना हो, वा इङ्ग्लिसमा भन्ने हो भने लस्ट हो। It's not love, it's lust. म फेरि भन्छु, यो प्रेम होइन, यो तीव्र वासना हो। र बिस्तारै बिस्तारै बाहिरबाट त तपाईँले भन्नुहुन्छ सिम्पल प्रेम जस्तो देखिन्छ, अनि भित्रभित्रै एकअर्काबाट टाढा रहन सक्दैनन्, सधैँ त्यहीसँग कुरा गर्नु पर्यो, फोनमा कुरा भएन भने निन्द्रै लाग्दैन, रातभरि फोनमा लागिरहनुहुन्छ। र अनि बिस्तारै बिस्तारै तपाईँहरू बुझ्दै हुनुहुन्छ अगाडि के हुन्छ, अनि शारीरिक सम्बन्ध पनि हुन्छ र अन्त्यमा के हुन्छ। त्यसै कारण तपाईँले कतिवटा मित्र साथी बनाइसक्नुभयो, कतिवटा गर्लफ्रेन्ड बनाइसक्नुभयो, कति बोयफ्रेन्ड बनाउनु भयो। तपाईँको साथी र तपाईँको यारीहरूलाई तपाईँले मजाकमा नलिनुहोला, हल्का रूपमा नलिनुहोला। तपाईँको जीवन प्रिय भाइ बहिनीहरू बर्बाद हुन सक्छ। हामीलाई लाग्छ, धेरैलाई लाग्छ कि आमा बुवा भन्दा हाम्रो साथी नै राम्रो। ध्यान दिनुहोला, आमा बुवालाई उहाँहरूको स्थानमा राख्नुहोस्, किनकि उहाँहरूको स्थान कसैलाई नदिनुहोस्। तर जो यो तपाईँको साथी छ त्यसलाई ध्यान दिनुहोस्, किनकि तपाईँ एउटा विश्वासी हो। तपाईँको आचरण, तपाईँको निर्णय, तपाईँको सोचले देखाउँछ कि तपाईँ आफ्नो जीवनलाई कति गम्भीरतापूर्वक लिनुहुन्छ। यहाँ योनाथन दाऊदसँग यति मित्रता, यति यति धेरै प्रेम किन गरिरहेका छन्? वचनमा हामीले पढ्यौँ नि, आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे। किन योनातानले दाऊदलाई आफ्नै प्राण जस्तै प्रेम गरेका छन्? योनाथन, यो त गोठालो हो, यो त वीणा बजाउँछ, के तिमीलाई राजमहलमा अरू कोही साथी पाएनन्? योनाथन, तिमी त राजकुमार हो, राजकुमारले आफ्नो स्तरको मान्छे खोज्नुपर्छ, यस्तासँग होइन। तर हामी हेर्छौँ कसरी परमेश्वरले यी दुई व्यक्तिहरूलाई एकसाथ ल्याउनु भयो। तिनीहरूको मन एक जस्तै थियो, तिनीहरूको इच्छाहरू पनि लगभग एक जस्तै थियो, त्यसैले तिनीहरू साथी बनेका हुन्। तिनीहरूले एकअर्कालाई आदर गर्थे। त्यसै कारण भाइ बहिनीहरू बुझ्नुहोला, यो मित्रताको अर्थ के हो? दुवैको सोच एक छ, दुवै एउटै कुरामा सहमत छन्। ध्यान दिनुहोला, वचनमा स्पष्ट रूपमा लेखिएको छ दोस्रो कोरिन्थी 6:14 अविश्वासीहरूसँग एउटै जुवामा ननारियो। यो केवल बिहेको लागि वचन दिएको होइन। तपाईँ जससँग सङ्गत गर्दै हुनुहुन्छ, के तपाईँको सोच एक प्रकारको छ? के तपाईँको इच्छा एक प्रकारको छ?
यदि तपाईँको साथी विश्वासी छैन भने उसको त सिद्धान्त नै फरक छ, उसको त जीवन जिउने तरिकै फरक छ। म चाहन्छु तपाईँले यो विषयलाई गम्भीरतापूर्वक लिनुहोस्। जो तपाईँको साथी छ, उसको व्यक्तित्व कस्तो छ? हामी एउटा वचन पढौँ, दोस्रो सामुएलको 1:19-21 दाऊदले विलाप गरेको यसमा हामी पढ्नेछौँ। हे इस्राएल, तिम्रो महिमा डाँडाहरूमा मरिढलेको छ। महावीरहरू कसरी ढले? गातमा यो कुरा नसुनाऊ, अस्कलोनका सडकहरूमा यो कुरा प्रचार नगर, नत्र त पलिस्तीका छोरीहरू रमाउनेछन्, नत्र त खतना नभएकाहरू छोरीहरू हर्षित हुनेछन्। हे गिल्बोका डाँडाहरू हो, तिमीहरूमाथि शीत कि पानी नपरोस्, न त तिमीहरूमा अन्न दिनै खेत नहौन्, किनभने योद्धाको ढाल त्यहाँ अशुद्ध भयो, साउलको ढाल तेल बिनै निस्तेज भयो। यो घटना मैले तपाईँको अगाडि किन पढेँ? यहाँ योनातानको मृत्युको खबर दाऊद कहाँ पुगेको थियो र अनि दाऊद यहाँ विलाप गरिरहेका छन्, किनकि दाऊदको त्यो खबर सुनेर दाऊदको मन टुटेको छ, किनभने योनातान उनको एउटा प्रिय मित्र थिए जसले दाऊदलाई आफूलाई भन्दा धेरै माया गर्थे। यो कति ठुलो सौभाग्य हो जब परमेश्वरले यस्ता व्यक्तिहरूलाई हाम्रो जीवनमा ल्याउनुहुन्छ कि जसमाथि हामी भरोसा गर्न सक्छौँ, जससँग हाम्रो मन एक हुन्छ। परमेश्वर यस्ता व्यक्तिहरूलाई किन ल्याउनुहुन्छ? ताकि मेरो स्वभावमा परिवर्तन आओस्। ध्यान दिनुहोला, तपाईँ ध्यान दिनुहोला, आमा बुवा छन्, हाम्रो भाइ बहिनी पनि छन्, पास्टरहरू पनि छन्, तर फेरि पनि परमेश्वरले हाम्रो जीवनमा साथीहरूलाई पनि ल्याउनुहुन्छ। कसै कसैको जीवनमा आमा बाबु नै साथी बन्छन्, कहिलेकाहीँ पास्टरहरू पनि साथी बनेका हुन्छन्, कहिलेकाहीँ भाइ बहिनीहरू पनि साथी जस्तै हुन्छन्। भन्नको अर्थ मैले भन्न खोजेको के हो भनेदेखि परमेश्वरले अलग अलग प्रकारका व्यक्तिहरूलाई ल्याउनुहुन्छ ताकि तपाईँको र मेरो जीवनमा स्वभाव हाम्रो बदलिएको होस्, हाम्रो व्यक्तित्वमा, क्यारेक्टरमा एउटा परिवर्तन आएको होस्। अनि जसलाई हामी यहाँ हेर्दैछौँ, परमेश्वरको हृदय अनुसारको व्यक्ति, त्यो परमेश्वरको हृदय अनुसारको कसरी बनेको छ? किनकि परमेश्वरले उनको जीवनमा कसरी कसरी काम गर्नुभएको छ हामी देख्छौँ। कस्ता कस्ता घटना उनको जीवनमा आए हामी देख्यौँ नि। बिहानीको समय दाऊदसँग उनका दाजु रिसाएका थिए, तर बेलुकासम्म एउटा भरोसाको लायक एउटा व्यक्ति भेटाए, एउटा उन प्राणलाई भन्दा बढी प्रेम गर्ने एउटा व्यक्ति भेटाए दाऊदले। अब हामी दोस्रो शमूएल 1:26 पनि पढौँ। हे जोनाथन मेरा भाइ, तिम्रो निम्ति म विलाप गर्दछु। तिमी मेरो निम्ति प्रिय र मनपर्दा थियौ। म प्रतिको तिम्रो प्रेम अचम्मको थियो, स्त्रीको प्रेमलाई जित्ने। हामी यिनी दुईका सम्बन्धलाई हेर्छौँ। ध्यान दिनुहोला, यसमार्फत हामी गहिरो कुरा बुझिरहेका छौँ। हाम्रो विषय केवल यो मित्रता होइन, हाम्रो विषय यो हो कि परमेश्वरले विभिन्न व्यक्तिहरूलाई ल्याएर मेरो व्यक्तित्व बनाइरहनु भएको छ। यस कुरालाई बुझ्ने प्रयास गर्नुहोला, प्रार्थना साथ बस्नुहोला। जब हामी योनाथानको स्वभावलाई हेर्छौँ, किन उनले प्राणलाई भन्दा बढी प्रेम दाऊदलाई गर्छन्? योनाथानले किन दाऊदलाई यति माया गर्छन्? योनाथान, तिमी त राजकुमार हो। तपाईँलाई थाहा छ, साउल पछि दाऊद अर्को राजा बनेका छन्। हामीले अगाडिको घटनामा हामी देख्छौँ। जबकि राजा बन्नुपर्ने त योनाथान हो, किनकि राजकुमार हुन्। यदि तपाईँ प्रिय भाइ बहिनी, तपाईँ योनाथानको ठाउँमा हुनुहुन्थ्यो भने के तपाईँ दाऊद जस्तो व्यक्तिलाई माया गर्नुहुन्थ्यो? किनकि दाऊदले त तपाईँको राजगद्दी खोज्नेछन्। अलिकति सोच्नुहोस् यसबारेमा, आफ्नो साथीहरूको सम्बन्धलाई हेर्नुहोस् र अनि दाऊद र योनाथानको त्यस मित्रतालाई हेर्नुहोस्। दाऊद र योनाथानको त्यो जुन सम्बन्ध छ, हाम्रो जस्तो, हामी जस्तो साथीहरू होइन तिनीहरू। हामी धेरै जस्तो त किन साथी बनाउँछौँ? किनकि स्वार्थ पुरा गर्नु छ। जब स्वार्थ पुरा भयो, हाम्रो साथी पनि गयो। धेरै मानिसहरू यसमा फँसेका छन्, किनकि तपाईँ जवान हुनुहुन्छ, प्रभुसँग हिँडिरहनु भएको छ, प्रभुलाई जीवन दिनुभएको छ। तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ तपाईँले साथीहरू बनाउनु भएको छ।
अझ भोलि चलन छ मेरो भाइ मेरो भाइ भन्ने, साथीलाई पनि भाइ भन्नुहुन्छ। कुनै बहिनी तपाईँसँग धेरै मित्रतामा धेरै नजिक आउँछिन्, किन? किनभने तपाईँ सुन्दर हुनुहुन्छ, किनभने तपाईँसँग पैसा छ। अनि यसरी कतिको जीवनहरू बर्बाद भएका छन्। प्यारा दिदीहरू, तपाईँ बहिनीहरू पनि सुन्नुहोला, जो व्यक्ति तपाईँसँग यो साथी बन्न आइरहेको छ नि, बिहान बेलुका तपाईँलाई मेसेज गर्छ नि, हालखबर सोध्छ नि, तपाईँलाई थाहा छ ऊ किन आइरहेको छ? त्यसैले यो धेरै जरुरी छ यो बुझ्नको लागि। तपाईँ प्रार्थना गर्नुहोला। जसको बारेमा तपाईँलाई थाहा छ, तपाईँ त भन्नुहुन्छ नै होइन होइन मेरो यो साथी अलि फरक छ। कृपया जति सक्दो चाँडो हुनसक्छ तिनीहरूबाट टाढा हुनुहोस्। यदि तपाईँ टाढा हुनुहुन्न भने तपाईँ यस्तो ठाउँमा पुग्नुहुनेछ कि तपाईँ आत्मिक तरिकाले होइन, तपाईँ भावनामा आएर अनि फेरि कुरा गर्न थाल्नुहुनेछ, तपाईँ भावुक बन्नुहुनेछ। You will become very emotional. अनि तपाईँको भावनाहरूसँग त्यो व्यक्तिले खेल्नेछ। र फेरि अन्त्यमा जब जीवन बर्बाद हुन्छ, तपाईँले कसैलाई दोष दिन सक्नुहुन्न, किनकि दोष तपाईँकै हो। हामी कति ठाउँमा पढ्छौँ, समाचारमा पढ्छौँ, टिकटकमा सुन्छौँ, साथी बने, बिहे गर्छु भन्यो, शारीरिक सम्बन्ध बनायो, गर्भवती भइयो, त्यसपछि त्यसको अत्तो पत्तो छैन, कहाँ गयो केटो, कहाँ गयो, कहाँ गयो। अनि यसरी कति जीवनहरू बर्बाद भइसके। त्यसै कारण प्रिय भाइ बहिनीहरू, तपाईँ विश्वासी हो। योनातान र दाऊदको त्यो मित्रता हाम्रो मित्रताभन्दा धेरै उच्च स्तरको मित्रता हो। तपाईँलाई थाहा छ, साउल र दाऊद उनीहरूको बन्दै बन्थेन। 21 पटक साउल राजाले दाऊदलाई मार्ने प्रयास गरे, तर पनि योनातान कति पटक आफ्नो बुवाको सामुन्ने आफ्नो मित्रको लागि उभि नै रहे। कति पटक उनले प्रयास गरे कि साउलको मनमा दाऊदप्रतिको त्यो घृणा हटिजाओस्। अलिकति यो कुरालाई सोच्नु, विचार गर्नु, यो योनातानको मित्रतालाई हेर्नु, यो कस्तो व्यक्ति हो। हामीले पहिलो शमूएल 14 पनि देख्यौँ नि, कसरी योनातान एउटा फौजी हुन्, एउटा शूरवीर व्यक्ति हुन्, डरपोक होइनन्। हामीले देख्छौँ कसरी पलिस्तीहरूको विरुद्धमा आफ्नो हतियार उठाउने व्यक्तिसँग गएर पलिस्तीहरूको भित्र गएर आक्रमण गरे। योनातानले परमेश्वरमाथि विश्वास गर्छन्, एउटा विश्वासी हुन्, एउटा राम्रो विश्वासी हुन्। अझ एउटा वचन पढौँ त हामी, पहिलो शमूएल 19:1-5 सम्म। पहिलो शमूएल 19:1-5। दाऊदलाई मार्नु भनी साउलले आफ्नो छोरा जोनाथन र आफ्ना सबै भारदारहरूलाई भने, तर योनातान चाहिँ दाऊदलाई मन पराउँथे। आफ्ना पिता साउलले तिनलाई मार्ने मौका हेर्दैछन् भनी जोनातानले दाऊदलाई बताइदिए। उनले भने, भोलि बिहान होसियार बस्नुहोस् र लुकेर रहनुहोस्, म बाहिर निस्केर आउनेछु र तपाईँ हुनुभएको खेतमा मेरा पितासँग भेट गर्नेछु र उहाँसँग तपाईँको विषयमा कुरा गर्नेछु। केही पत्ता लाग्यो भने म तपाईँलाई बताइदिनेछु। यहाँ योनातानको साहसलाई हेर्नुहोस्, कति दिलेर छन् उनी, कति कन्फिडेन्ट छन् उनी। अगाडि पढौँ। योनातानले आफ्ना पिता साउललाई यसो भने, हजुर आफ्ना दास दाऊदलाई अनर्थ नगर्नुहोस्, तिनले तपाईँको विरुद्धमा केही खराबी गरेको छैनन्, तिनले गरेका कामबाट तपाईँलाई फाइदै भएको छ। त्यस पलिस्तीलाई मार्दाखेरि तिनले आफ्नो ज्यान खतरामा हालेका थिए। परमप्रभुले इस्राएललाई ठुलो विजय दिनुभयो र त्यो त तपाईँले नै देख्नुभयो र त्यस रमाहटमा तपाईँ पनि सहभागी हुनुभयो। एउटा निर्दोष मानिसलाई तपाईँ किन खराबी गर्नुहुन्छ? किन केही कारण बिना दाऊदलाई मार्नुहुन्छ? प्रिय भाइ बहिनी, यहाँ हामी हेर्छौँ योनातान कसरी कुरा गरिरहेका छन्। योनातानको मन कस्तो थियो? अझ एउटा वचन पढाउँ त, पहिलो शमूएल 23:16। तब साउलका छोरा जोनातान त्यहाँ तिनी कहाँ आए र तिनलाई परमेश्वरमा बल पाउन उत्साह दिए। तपाईँलाई थाहा छ, योनातानले धेरै प्रयास गरे साउल र दाऊद एक भइजाउन्, उनीहरूको बीचको यो मनको मनमुटाव अलग सकिजाओस्। जब अन्त्यमा योनातानले बिस्तारै बुझे कि यो असम्भव छ, यो सम्भव नै छैन, तिनीहरू बीचमा कुरा केही दिन, साउल र दाऊदको बीचमा योनातानले गर्दा बीचमा केही दिनको लागि कुरा ठिक हुन्थ्यो, तर फेरि उस्तै भइहाल्थे साउल। र बिस्तारै योनातानमाथि निराशा पनि आउँदै थियो। तर पनि योनाथन र दाऊद बीचको यो मित्रताको यो सम्बन्ध, योनाथनको लागि एकतर्फ उनको बुवा छन्, अर्कोतर्फ उनको साथी छ। योनाथनले कसको पक्ष लिन्छन्? प्रिय भाइ बहिनी, म चाहन्छु परमेश्वरको आत्माले तपाईसँग कुरा गर्न खोजिरहनु भएको छ। तपाईँले त्यसलाई चिन्नुहोस्। हामीले हाम्रो जीवनमा धेरै निर्णयहरू गर्नुपर्छ। हामी एउटा मोडमा आएर उभिएका छौँ, एउटा चौबाटोमा आएर उभिएका छौँ। के म मेरो बुवाको पक्ष लिन्छु वा म मेरो साथीको पक्ष लिन्छु? भन्यो भने के म सिद्धान्तको पक्ष लिन्छु कि म भावनाको पक्ष लिन्छु? दुईटा कुराहरू छन्। म केलाई चुन्छु? What will I choose? Principles or my emotions? योनाथन, दाऊद र साउल बीचमा को छन्? योनाथन। योनाथनको लागि एकातर्फ आफ्नो बुवा हुनुहुन्छ, अर्कोतर्फ आफ्नो साथी दाऊद। अलिकति विचार गर्नुहोस् त मेरो यो कुरालाई। यदि तपाईँ योनाथनको ठाउँमा हुनुहुन्थ्यो भने तपाईँले कसको साइड लिनुहुन्थ्यो, कसको पक्ष लिनुहुन्थ्यो? दाऊदको कि आफ्नो बुवा साउलको? तपाईँ र म भएको भए दाऊदको हामी लिन्थेनौँ। किन? किनकि दाऊदको पक्ष लिए भने त मेरो राजगद्दी खतरामा आउँछ नि, अर्को राजा त म बन्ने हो। तर योनाथन हामी जस्ता थिएनन्। योनाथनलाई थाहा छ, यदि मैले दाऊदको पक्ष लिएँ भने मेरो राजगद्दी जान्छ, मेरो केही फाइदा छैन भन्ने कुरो योनाथनलाई थाहा छ। र फेरि पनि योनाथन दाऊदलाई त्यति माया गरेका छन्। एकातर्फ सिद्धान्त, अर्कोतर्फ भावना। योनाथनलाई हेर्नुहोस्, उनको जीवनलाई हामी बिस्तारै अगाडि हेर्नेछौँ। दाऊदलाई माया गर्छन्। योनाथनलाई थाहा छ दाऊदसँग सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर। योनाथनलाई थाहा छ कि दाऊदमाथि परमेश्वरको अभिषेक छ भनेर। तर पनि उनको सोच के छ? मलाई मेरो इच्छा होइन, यो व्यक्तिसँगको मित्रता मेरो लागि महत्त्वपूर्ण छ। योनाथन आफ्नो लागि बाँच्दैनन्, उनी शूरवीर छन्, परमेश्वरमा विश्वास गर्छन्, तर आफ्नो स्वार्थको लागि बाँचेका छैनन् उनी। योनाथन मार्फत परमेश्वरले दाऊदलाई कति गम्भीर कुराहरू सिकाउनु भयो। दाऊद पनि बसेर सोच्थे होला नि, यो कस्तो मान्छे हो, यो व्यक्तिसँग मलाई मित्रता गर्नुको के जरुरत छ, कति पटक यसले मलाई बचायो, परमेश्वरले यो व्यक्तिलाई मेरो जीवनमा ल्याउनु भएको हो भन्ने दाऊदले थाहा पाएका छन्। मेरा प्यारा दाजु भाइ दिदी बहिनी, तपाईँको जीवनमा पनि परमेश्वरले विभिन्न व्यक्तिहरूलाई ल्याउनुहुन्छ ताकि तपाईँको क्यारेक्टर डेभलपमेन्ट भएको होस्। र अन्त्यमा हामी हेर्छौँ कसरी योनाथन आफ्नो बुवासँग युद्धमा गए। योनाथनलाई थाहा थियो कि सुरुमा उनका बुवा ठिक थिए, तर बिस्तारै साउल पापमा फस्दै गए। योनाथनले देखेका छन् कि कसरी साउललाई दुष्ट आत्माले सताउँछ। उनले देखेका छन् दाऊद कसरी उनको राजमहलमा आएर वीणा बजाउँथे। तर अन्त्यमा योनाथनले आफ्नो बुवाको साथ दिए। दाऊदलाई माया गर्थे, त्यसमा केही शङ्का छैन, तर युद्धमा किन बुवाको साथ दिए? किनकि यो युद्ध पलिस्तीहरूको विरुद्धमा थियो र पलिस्तीहरू तिनका शत्रु थिए। र अन्तिम पटक योनाथनले दाऊदलाई भेटेका छन्। र जब योनाथनले दाऊदलाई भेटेका छन्, उनले दाऊदलाई साहस दिँदैछन्, उनको मनोबल बढाउँदैछन्। वचनमा हामीले पढ्यौँ कसरी उनले दाऊदलाई बलियो बनाए, किनभने योनाथनले बुझेका थिए कि अब दाऊदसँग म भेट्न पाउँदिनँ, अब धेरै समय यसरी भेट्न पाउने छैन, किनकि परिस्थितिहरू यस्ता अब बिग्रिसकेका छन्। तर पनि योनाथन लुकेर गए, दाऊदलाई बलियो बनाए, उनको मनोबल बढाए। र अन्तिम युद्धमा जब योनाथन जाँदैछन्, किन आफ्नो बुवासँग योनाथन गएका छन्? अलिकति तपाईँले बुझ्नुभयो? जब तपाईँलाई योनाथन तिमीलाई थाहा छ कि तिम्रो बुवामाथि दुष्ट आत्मा छ, तिमी किन बगावत गर्दैनौ? Why don't you revolt? तिमी किन मर्न गइरहेका छौ? योनाथनले के भन्थे? तपाईँले त यो प्रश्न सोधेको भए योनाथनले भन्थे, मेरो सामुन्ने निर्णय छ, सिद्धान्त या भावना। योनाथनले सिद्धान्तलाई नै पछ्याएका छन्। मेरो प्यारा भाइ बहिनीहरू, सायद तपाईँ पनि यस्तो समस्याको सामना गरिरहनु भएको छ।
एकातिर तपाईँको मनले केही भन्छ, अर्कोतिर परमेश्वरको वचनले केही भन्छ। आज धेरै मानिसहरू यही बाटोमा आएर फसेका छन्। यो परीक्षा धेरै गम्भीर छ। के म मेरो मनको भावनाको पक्ष लिनेछु? शैतान त यही चाहन्छ कि म भावनामा बगेर जाउँ, वा म परमेश्वरको वचनको सिद्धान्तको लागि उभिन्छु। बुझ्नुहोला, योनातान किन आफ्नो बुवासँग गए? किनभने योनातानले सिद्धान्तलाई पछ्याएका छन्, भावनालाई होइन। उनको भावनाले त भन्छ दाऊदको पछि लाग, दाऊदको पछि लाग, तर उनी विश्वासी हुन्, परमेश्वरमा विश्वास गर्छन्, सिद्धान्तलाई पछ्याए। सिद्धान्त के हो? परमेश्वरले नियुक्त गर्नुभएको राजा हो साउल, र इस्राएलको शत्रुको विरुद्ध उनी लड्न गएका हुन्। इस्राएलको शत्रु पलिस्तीहरू हो। दाऊद मेरो मित्र हो, र पनि मेरो सिद्धान्तले के भन्छ? म आफ्नो शत्रुको खिलाफ लड्न जान्छु राजाको साथमा, जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ। किनकि दाऊद अहिले राजा बनेका छैनन्, राजा अझै पनि साउल नै छन्। र एउटा विश्वासीको अनुसार योनातानलाई सिद्धान्त पछ्याएर राजाकै पछि लाग्नुपर्छ। योनातानले बुझिसके कि म यो युद्धबाट फर्कन्न होला, अब फेरि पनि उनी किमत चुकाउन, मूल्य तिर्न योनातान तयार छन्। दाऊद हो, दाऊद मेरो मित्र हो, र उनलाई पनि थाहा छ कि दाऊद पलिस्तीहरूको साथ दिन्छन् भन्ने कुरा योनातानलाई थाहा छ, र फेरि पनि योनातानले सिद्धान्तलाई पछ्याए। अब हामी प्रार्थना गर्न जाँदैछौँ। म विश्वास गर्छु आजको यो वचनले तपाईँको जीवनमा आज तपाईँलाई एउटा निर्णय लिन मद्दत गर्नेछ। परमेश्वर तपाईँसँग कुरा गरिरहनु भएको छ। आज के फैसला गर्नुहुन्छ? भावनामा बगेर जानुहुन्छ कि परमेश्वरको वचनको सिद्धान्तलाई पछ्याउनुहुन्छ? तपाईँको मनले जे भन्छ त्यही गर्नुहुन्छ कि परमेश्वरको वचनले जे भन्छ त्यो गर्छु? अन्त्यमा योनातान सिद्धान्तको लागि उभिए। अब हामी एकछिनमा प्रार्थना गर्नेछौँ। परमेश्वरको आत्माले हामी एक एकलाई सहायता गर्नुभएको होस्। हामीले परमेश्वरको वचनको लागि उभिनुपर्छ, चाहे त्यसको लागि हामीलाई मूल्य नै किन चुकाउनु नपरोस्। धेरै मानिसहरूको लागि यो गाह्रो छ, किनभने हामी इमोसनल हौँ, हामी भावनामा बहकिन्छौँ र अनि यसरी कति जवानहरूको जीवन बर्बाद भइसकेको छ, किनभने तिनीहरूले वचनको सिद्धान्तलाई साइडमा राखेर आफ्नो भावनाहरूलाई पछ्याए। अब के गर्ने? योनातान हाम्रो सामु उभिएर हामीसँग कुरा गरिरहनु भएको छ। के तपाईँ आफ्नो भावनाको पछि लागेर बर्बाद हुनुहुन्छ वा परमेश्वरको वचनको सिद्धान्तको लागि उभिनुहुन्छ? ध्यान दिनुहोला, परमेश्वर तिनीहरूसँग हुनुहुन्छ जो परमेश्वरको वचनको सिद्धान्तको लागि उभिन्छन्। मेरो विश्वास छ कि यो वचनको अध्ययनद्वारा परमेश्वरले तपाईँलाई बलियो बनाइरहनु भएको छ। के तपाईँ आज निर्णय गर्न तयार हुनुहुन्छ, फैसला गर्न, समर्पण गर्न, कि मलाई जे मूल्य चुकाउनु परे पनि म वचनको सिद्धान्तबाट दायाँ बायाँ हट्ने छैन? र जब तपाईँ वचनको सिद्धान्तको लागि उभिनुहुन्छ नि, स्वर्ग तपाईँसँग उभिन्छ। जवानीको समय धेरै बहुमूल्य छ। आउनुहोस्, हामी आफ्नो शिर झुकाउँ, हामी प्रार्थना गरौँ। मलाई थाहा छ आजको सन्देश धेरैको लागि गाह्रो छ। हामी प्रार्थना गर्छौँ कि प्रभु कुनै न कुनै तरिकाले हाम्रा भावनाहरूलाई प्रभु तपाईँले वचनबाट, तपाईँको वचनको सिद्धान्तद्वारा यसलाई प्रतिस्थापना गर्न हामीलाई सहायता गर्नुहोस्। तपाईँको जीवन गम्भीर छ प्यारा भाइ बहिनीहरू। परमेश्वरले आफ्नो वचन मार्फत हाम्रो सामु सिद्धान्त राख्नु भएको छ। परमेश्वरको वचनको इच्छा अनुसार हिँड्नुहुन्छ कि जे मन लाग्छ त्यो गर्नुहुन्छ? परमेश्वरको आत्माले तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। अनुग्रहकारी दयालु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो राम्रो अवसरको लागि। तपाईँले आज हामीलाई स्पष्ट रूपमा बताउनु भयो प्रभु, धन्यवाद छ। हामीलाई निर्णय लिनलाई सहायता गर्नुहोस् प्रभु। सही निर्णय लिन यो आवाज सुन्ने प्रत्येक जवानहरूलाई तपाईँले सहायता गर्नुभएको होस् प्रभु। यो संसारले हामीलाई भावुक बनाउँछ, हाम्रो भावनाहरूसँग खेल्छ, शैतानले पनि हामीलाई भावुक बनाउँछ। तर अर्कोतर्फ प्रभु तपाईँको सिद्धान्त वचन हाम्रो अगाडि छ। तपाईँको वचनको लागि धन्यवाद छ प्रभु। तपाईँको वचनमा भरोसा गरेर यस वचनमा दिएका सिद्धान्त अनुसार आफ्नो जीवन बिताउन हामीलाई सहायता गर्नुहोस् प्रभु। सबै कुरा तपाईँकै हातमा सुम्पन्छौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। यदि यो विषय सम्बन्धित तपाईँहरूलाई केही प्रश्न छ भने तपाईँ हामीसँग सोध्न सक्नुहुन्छ। हाम्रो लागि पनि प्रार्थना गर्नुहोला। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।